रोस्टममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कमरेड। आज प्युठान काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको भित्तेपात्रो जुन समारोह विमोचन समारोह साथै नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान गर्ने सन्दर्भमा गरिएको कार्यक्रमका अध्यक्ष, यसै मञ्चका पनि अध्यक्ष, उपस्थित प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो पोलिट ब्युरो सदस्य कमरेड सोमप्रसाद पाण्डेज्यू, त्यसै गरी पोलिट ब्युरो सदस्य कमरेड दिलकुमारी पन्तज्यू, केन्द्रीय सदस्यज्यूहरू, पार्टीका अन्य पदाधिकारीज्यूहरू, सम्पर्क मञ्चमा आबद्ध हुनुभएका सम्पूर्ण कमरेडहरू, आज नयाँ वर्ष 2081 सालको शुभकामना सहित मेरो हार्दिक लाल अभिवादन स्वीकार्नुहोस्। कमरेडहरू, भित्तेपात्रो विमोचन गर्नुभएकोमा यहाँहरू सम्पूर्ण प्युठान काठमाडौँ सम्पर्क मञ्चलाई नै म लगायत हाम्रो जनवर्गीय सङ्गठन पार्टीको 23औं भातृ सङ्गठन नेपाल रिटर्नी एसोसिएसनको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा आज तपाईँहरूले 12 बजे बोलाउनु भएको थियो, म त ढिलो हुन्छ कि भनेर ठ्याक्कै 12 बजे आइपुगेछु, तर तपाईँहरू अझै चाँडै आउनु होला भन्ने सोचेको थिएँ। 1 बज्यो तैपनि हुँदैन, 1:15 भयो तैपनि हुँदैन, 1:30 हुँदाखेरि अझै 10 मिनट कुर्नुहोस् है भन्नुहुन्छ। अनि हामीले समयभन्दा अङ्ग्रेजी टाइममा आउनुपर्छ भनेर सुन्छौँ। हामी अङ्ग्रेजी टाइममा हामी अङ्ग्रेजमा छौँ कि नेपालमा छौँ? अब हामी नेपाली बन्ने कहिले त? नेपाली टाइममा आउनुपर्छ है भनेर विश्वभरि फैलाउने कहिले त? त्यसको उदाहरण कहिले बन्ने हामी? के अरूको देखेर हामीले ईर्ष्या गरेर मात्रै हुन्छ र? के त्यसरी सम्भव छ र? विदेशमा हरियो सागपात उत्पादन भयो, हामीले उत्पादन गर्न सकेनौँ भनेर कराएर मात्रै हुन्छ कि करेसाबारीमा पस्नुपर्छ कुटो र कोदालो लिएर? अनि हामी नै अरूलाई गाली गर्न अग्रपन्थीमा हुन्छौँ। त्यसैले हामी आफैबाट सुध्रिनु जरुरी छ कमरेडहरू। यदि सुध्रेनौँ भने खोला बाढी आएको बेलामा खोलाको किनारमा रहेको गाई जस्तै हुन्छौँ हामी, वस्तु जस्तै हुन्छौँ। छेउमा बसेर कसैले राम राम त भन्ला, कहाँ थाप्दैन पक्कै पनि। त्यो दिन नआउला भन्न सकिन्न। अबको 10 देखि 15 वर्षमा हेर्दै जानु होला। यदि हामीले यो बानी सुधारेनौँ भने हामी पनि त्यही हो, हामीलाई राम राम भन्ने छन् चन्द्रमामा बसेर अरूले, हामी बगिरहेका हुनेछौँ। यो सत्यलाई स्वीकार्नुपर्छ कमरेडहरू। यति भन्दै गर्दा मलाई आज साह्रै खुसी लागेको छ। पूर्व उद्योग मन्त्री हाम्रै सामु हुनुहुन्छ, दुई दुईजना पोलिट ब्युरो सदस्यहरू हाम्रै सामु हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हाम्रै सामु हुनुहुन्छ। उहाँहरूलाई म नेपाल रिटर्न एसोसिएसनको केन्द्रीय अध्यक्षको हैसियतले पार्टीको केन्द्रीय तहमा हाम्रा कुराहरू पुगुन् भनेर म आग्रह गर्दछु।
समातिनु त हातै यसो पनि।
हामीले नेपाल रिटर्नी एसोसिएसन गत असोज 3 गते सुरु गऱ्यौँ। राष्ट्रिय भेला यही हलमा गरेका थियौँ। लगत्तै असोज 14 गतेदेखि मेची महाकाली अभियान सुरु भयो। हामीले त्यही असोज 3 गते हाम्रो राजनीतिक एजेन्डा भनेर हामीले कृषिसँग सम्बन्धित कुराहरू उल्लेख गरेर लिखित रूपमा पार्टीका हरेक पंक्तिमा पुर्याएका थियौँ। ती कुराहरू पूर्व मेचीदेखि महाकालीसम्मको सभामा हाम्रा एजेन्डाहरू पनि त्यहाँ परेकोले हामी अन्तरात्मादेखि नै पार्टी केन्द्रीय कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
तर तत्पश्चात हाम्रा मुद्दाहरू पार्टी केन्द्रीय कमिटीमा एजेन्डाको रूपमा नपरेकोले हामी दुःख पनि व्यक्त गर्दैछौँ। त्यसैले म पोलिट ब्युरो कमरेडहरूसँग के आग्रह गर्न चाहन्छु भने हाम्रो मुद्दा भनेको कृषक धनी हुनुपर्छ, कृषकको क्रय शक्ति बढाउनुपर्छ, कृषकको क्रय शक्ति बढाउन सकिन्छ। हाम्रो पार्टीका अनेक मुद्दाहरू होलान्, ती मुद्दाहरूमध्ये हाम्रो मुद्दा पनि मूल मुद्दा बनाइयोस्। यो कुरा पार्टी केन्द्रीय तहसम्म पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले सोचेका कुराहरू, हामीले कल्पना गरेका कुराहरू, कल्पना र सोचेर मात्र हुँदो रहेछ। हामी विदेशमा बसेर अनुभव गरेका कुराहरू नेपालमै पनि हुन सक्छ भन्ने कुरा हामीले विदेशमा बस्दा विदेशी आइडी पिआर लिन सक्दा सक्दै पनि हामी नेपालमा फर्केर बसेका छौँ। हामी न कि विदेशमा अपहेलित भएर, विदेशबाट तिरस्कार भएर नेपालमा फर्केका होइनौँ, हामी विदेशमा तिरस्कार गरेर नेपालमा फर्केका हौँ भन्न चाहन्छु म। हामी त्यस्ता नेपालीहरू छौँ, त्यस्ता युवाहरू छौँ, अन्तर्राष्ट्रिय ब्याङ्कमा काम गरेका छौँ, त्यहाँ भएका विज्ञहरू छौँ, त्यहाँ साइन्टिस्टहरू नेपाल फर्केका छौँ, त्यहाँ काम गर्दै गरेका इन्जिनियरहरू नेपालमा फर्केका छौँ। विभिन्न तह र तबकामा बसेर काम गरेका युवाहरू, विदेशमा बसेर काम गरेर फर्केका युवाहरू नेपालमा फर्केका छौँ। त्यसैले हामीलाई यो नसोचियोस् कि विदेशका मरुभूमिमा मात्रै, खाडीमा मात्रै बसेर डल माइन्ड लिएर फर्केका युवाहरू भने युवाहरू मात्रै हुन् भनेर नसम्झियोस्। त्यसैले म यहाँहरूसँग पुनः विनम्र आग्रह गर्दछु, हाम्रो वास्तवमा कृषि उत्पादन किन नबढेको भनेर हाम्रो प्यारामिटरले हेर्दाखेरि हामीले करिब करिब सातवटा मापदण्ड बनाएका छौँ। त्यो सातवटा मापदण्डमा प्यारामिटर हेर्दा राजनीतिकले नै कृषि क्षेत्रलाई नस्वीकारेको कारणले गर्दाखेरि हामी कृषि प्रधान देश तर आयात गरेको कृषिमा निर्भर छौँ। स्वीकार्नुहुन्छ नि कमरेडहरू? हामीले अन्य देशबाट आएका चिजहरू बिहानै खाएर आएका छौँ, हो नि? हाम्रो खेत बाँझो राखेर हामी अन्य देशका उत्पादन ल्याएर खाएको कुरा त सत्य हो नि। त्यसैले गर्दाखेरि कृषि उत्पादन र कृषकको क्रय शक्ति नबढाइकन अन्य उद्योगमा गएर हामी धनी हुन सक्दैनौँ, किनभने यो पुँजीवादले जरा गाडिसकेको छ हाम्रो देशमा। पुँजीवादका हाँगा बिगाले हाम्रो सानसानो पुँजीलाई कमरेडहरूलाई मन परेन भने म बन्द गरिदिन्छु, होइन भने कृपया हल्ला नगरिदिनु होला। हामीले कृषि उत्पादनलाई नै बढायो भने मात्रै कृषक धनी हुनेछ। अझै पनि हामीसँग दुईटा हिराका टुक्रा छन् नेपालमा। नेपालभित्रकै स्रोत हेर्ने हो भने त अनेकौं हिराका टुक्राहरू छन्, हामी आत्तिनु पर्ने जरुरी छैन, तर मुद्दालाई कार्यान्वयनको पक्षमा अगाडि लानु जरुरी छ। भोलि होइन आजै लानुपर्छ भनेर हामी त्यो सोचका साथ अगाडि बढ्नुपर्ने जरुरी छ। हामीसँग अहिले रहेका विदेशसँग जोडिएका दुईटा हिराका टुक्राहरू छन्, त्यो पनि कोहिनूर हिरा, सबभन्दा महँगो हिरा, एउटा रेमिटेन्स हो, अर्को कृषि उत्पादन गरेका उत्पादित वस्तुहरू दुबई, कतार लगायतका अन्य देशमा हामी निर्यात गरेर वैदेशिक मुद्राको आर्जन गर्न सक्छौँ र त्यसरी हामीले कृषकको क्रय शक्ति बढाउन सक्छौँ। त्यसरी गर्न सकियो भने विदेश जाने युवाहरू स्वदेशमै कृषि पेसामा आकर्षित बनाउन सक्छौँ। त्यो हामीले अठोटका साथ भन्न सक्छौँ। हामीसँग त्यस्ता योजनाहरू छन्। अहिले पनि विदेश जान एकातिर युवाहरू लालायित भइरहेका छन्, आन्दोलित भइरहेका छन् भने विदेशमा बसेर दुःख पाएर बाकसमा फर्केर आउने पनि त्यत्तिकै छन्। यी कुराहरूलाई हामीले सम्बोधन गर्ने कहिले त? के यो कुरा ठुलो ठुलो हेरेर हामी आयातित वस्तु खाएर मात्रै बाँच्ने हो र? हेर्नुहोस् त, चामल बाहिरबाट आउँछ, फोहोर हामीले नेपालमा फ्याँक्छौँ। के नेपाल डस्टबिन मात्रै हो? चाउचाउ अन्य नुडल्सहरू धेरै बाहिरैबाट आउँछ, खाएर हामी प्लास्टिक जन्य कुराहरू नेपालमा फ्याँक्छौँ। के नेपाल डम्पिङ साइट हो? नेपालमा हामीले हात हातमा बोकेका मोर देन 80% मोबाइलहरू सेकेन्ड ह्यान्ड मोबाइल छन्। के नेपाल डस्टबिन हो? हामीले फर्स्ट ह्यान्ड मोबाइल चलाउने कहिले त? के यही संस्कार र यही सोचले हामीले फर्स्ट ह्यान्ड मोबाइल चलाउन सक्छौँ त? यही संस्कार र यही सोचले गर्दा हामीले हाम्रो देशमा उत्पादन भएको वस्तु खाएर पेट टन्न पार्न सक्छौँ त?
हामीले आयातित वस्तु सँगसँगै आयातित वस्तुमा मिसिएको विष समेत खाएका छौँ, या हो कि होइन? त्यसरी विषयुक्त खाना खाएर हाम्रो दिमाग पनि दिमागले सही र बेठिक भनेर छुट्याउन सकेको छैन। त्यसैले गर्दा हाम्रा देशमा कृषि उत्पादनमा लागेका होइनन्। हाम्रा देशको हामीले बिहान उठेदेखि साँझ सुतेसम्मको के करको पैसा जुन सङ्कलित भएर बसेको छ, ती करका पैसाहरूले भ्यू टावर बनेका छन्। यदि रासायनिक चिज अथवा आयातित वस्तुमा विषादी चिज नमिसिएर खाएको भए दिमागले सही ढङ्गले सोच्न सक्दथ्यो र भ्यू टावर पहिला चाहिन्थ्यो कि चामल पहिला चाहिन्थ्यो भनेर लगानी गर्न सक्थ्यो पहिला, होइन र? आज पनि हामीले हेरिरहेछौँ, दमकको भ्यू टावरले तलका बस्ती हेरिरहेछन्, उजाडिएका बस्तीहरू। ती बस्तीले केपीहरूलाई सम्झिरहेछन्। यस्ता निकृष्ट मान्छेहरूले हामीले तिरेका करले आफ्नो मनोरञ्जनको लागि स्वार्थ पूर्ति गरे। जुन सुकुम्बासी बस्तीबाट उनी आएका थिए, आज अरूलाई सुकुम्बासी बनाएका छन्। आज पनि हामीले हेरिरहेका छौँ, अरबौंको ऋण हाम्रो थाप्लोमाथि छ। त्यो ऋण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको विमानस्थल बन्यो, तर त्यसमा रेभेन्यू भनेको उत्पादन छैन। बन्नै नहुने भनेको होइन, तर कहिले बन्नु पर्दथ्यो त? के आज गौतम बुद्ध विमानस्थल पहिलो आवश्यकता थियो? पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पहिलो आवश्यकता थियो त? थिएन। किनभने त्यहाँ बनिसकेपछि पनि प्लेन उडेन। अस्ति म दाङको कार्यक्रम सकेर भैरवा एयरपोर्ट हुँदै नेपाल काठमाडौँ आउँदै थिएँ, त्यो बेलामा कमरेड महेश बस्नेत भेट हुनुभयो त्यहाँ। उहाँले के भन्नुभयो भने नेपाल एयरलाइन्सले घाटै भए पनि हप्ताको दुई पटक यहाँ प्लेन उडाइदिएको भए हुन्थ्यो, उडान भरिदिएको भए हुन्थ्यो भन्नुभयो। मैले सोधेँ उहाँलाई, भने मैले तपाईँ त साह्रै नजिक हुनुहुन्थ्यो, तपाईँले यो विमानस्थलबाट, यो विमानस्थल लुम्बिनीमा रहेको, भैरवमा रहेको गौतम बुद्ध विमानस्थल इन्डियाको सिमानामा छ र त्यसैले गर्दा अन्तर्राष्ट्रिय विमान यहाँबाट उड्न सक्दैन, विमान भर्न सक्दैन भन्ने कुरा तपाईँले पहिला जानकारी किन लिन सक्नु भएन, त्यो कुरा किन भन्नु भएन? आज त्यो विमानस्थलबाट उडान भर्नको लागि इन्डियाले के मागिरहेको छ? चुरे मुनिको पानी मागिरहेको छ। यतापट्टि खरबौंको ऋण थुपारिदिएको छ, उतापट्टि बार्गेनिङ गरिरहेको छ। त्यसैले गर्दा कमरेडहरू, हामीले तिरेका करहरूले कसको श्राद्धे कसको के भने जस्तै गरी फोकटमा आएको पैसा जस्तै गरी कहीँ भ्यू टावर बनाइए भने कहीँ आवश्यकै नपरेको विमानस्थल बनाएर खर्च गरिएको छ, ढुकुटी सिद्धाएको छ। ढुकुटी सिद्धाइएको मात्रै होइन, तपाईँ हाम्रो थाप्लोमाथि ऋणको भारी बोकाइएको छ। केपी ओलीले 3.5 वर्ष शासन गर्दाखेरि 4 गुणा ऋण बढाएर छोड्नुभयो। के केपी ओलीले आफ्नो आफ्नो पैसा कहीँ लगानी गर्दाखेरि, कुनै व्यापार गर्दाखेरि त्यसरी खर्च गर्नुहुन्थ्यो र? त्यसैले राज्यको ढुकुटी चलाउने जो चलाउनको लागि जो पुग्नुहुनेछ उहाँले पनि यो कर भनेको जनताले दुःख सुख गरेर तिरेको पैसा हो। यो करलाई हामीले लगानी गर्दाखेरि यसको उत्पादन कति हुन्छ, त्यसबाट जनताले कति सेवा पाउँछन् भन्ने कुरा हेक्का राखेर गर्नुपर्छ भन्ने कुरा नेपाल रिटर्नी एसोसिएसनले उठाइरहेको छ। अब कृषकलाई कसरी धनी बनाउन सकिन्छ त? अहिले जे छ भौगोलिक अवस्था त्यसैमा राखेर आज आयात भइरहेको कोदो नेपालमै उत्पादन हुन सक्छ र हामी त्यो कोदो किन्छौँ भनेर सरकारले ग्यारेन्टी दिन सक्छ। अहिले पनि हामीसँग पैसा पनि छ, अहिले पनि हामीसँग श्रम गर्न सक्ने शक्ति पनि छ। जुन श्रम गर्ने शक्ति अहिले पनि केही विदेशबाट फर्केका पनि छन्, केही स्वदेशमा रहेका पनि छन्। त्यसैले अब 30 देखि 50 वर्ष उमेरसम्मका श्रम शक्ति यहाँ 1 देखि 1.5 लाखको हाराहारीमा मात्रै छ, 1 देखि 1.5 करोडको हाराहारीमा मात्रै छ। यो श्रम शक्तिलाई अहिले हामीले रोक्न सकिएन भने यो श्रम शक्ति दुबई, कतार, मलेसिया होइन, अब यो श्रम शक्ति युरोप पस्छ। युरोप पस्नु भनेको चिनीको बोरामा कमिला पस्नु जस्तै हो। त्यो चिनीको बोरामा कमिला पसेपछि त्यो चिनी कहिले सकिन्छ न त कहिले त्यो चिनीको बोराभित्रबाट कमिला बाहिर आउँछ। त्यसैले युरोप पस्नु भनेको युवा सदाको लागि पलायन हुने हो। त्यो सबैमा देशसँग राष्ट्रसँग पैसा हुँदाहुँदै पनि श्रम शक्ति रहने छैन र त्यतिखेर कसले कृषकको काम गर्ने त? त्यसैले कमरेडहरू, आजैका दिनमै पनि हामीले भूगोलमा जस्ताको तस्तै यो भूगोललाई चकलाबन्दी पनि नगरेर, थप खर्च नगरेर हामीले जस्तो भूगोल छ त्यस्तैमा उत्पादन गर्न सक्छौँ। त्यसरी उत्पादन गरेर ठाउँ ठाउँमा हामीले पालिका पालिकामा हामीले ग्रेडिङ सेन्टर, कलेक्सन सेन्टर, वितरण सेन्टर, ड्रायर सेन्टर, यसरी 4-5 वटा कुरा एकै ठाउँमा राखिदियो भने आवश्यकता अनुसार हामीले के राख्ने त्यो राखेर हामीले त्यहाँबाट ग्रेडिङ गरेर राम्रा चिजहरू अथवा ग्रेडिङमा नम्बर 1 क्लासका विदेश पठाउन सक्छौँ। जस्तो आज पनि मलेसियामा रातो आलुको ठुलो डिमान्ड छ। उदयपुरका कोही हुनुहुन्छ भने उदयपुरमा 20 बिघामा कोरियन आएर आलु लगाएर बसेको छ। मुन्डन देवपुर काठमाडौँकै नजिकको जिल्लामा काभ्रेमा बङ्गुर पालेर कोरियन आएर बङ्गुर पालेर बसेको छ। के विदेशीले देखेको कृषि बजार नेपालीले गर्दा हुँदैन र? त्यसैले हामीले गहन भएर मनन गर्नुपर्नेछ कमरेडहरू। अब यो कृषि क्षेत्र किन अगाडि बढ्न नसकेको त? नम्बर 1, कृषिलाई राजनीतिक रूपमा स्वीकार्य हुनुपर्ने जरुरी छ। त्यसै गरी आर्थिक रूपमा सम्भव छ कि छैन भनेर हेर्दाखेरि कृषि गर्नको लागि आर्थिक रूपमा सम्भव छ, किनभने यो देशसँग पैसा नभएको भए अनुदान दिन्थेन होला। अझै पनि त्यो अनुदान दिने रकम रोकेर हामीले कृषिमा कृषकसम्म पुग्ने गरी, कृषकलाई प्रत्यक्ष लाभ हुने गरी हामीले त्यहाँ लगाउन सक्ने यो देशसँग अझै पनि पैसा छ। त्यसपछि हामीले प्राविधिक रूपमा सम्भव छ कि छैन भनेर हेर्दाखेरि कृषि पेसालाई नेपालमा प्राविधिक रूपमा सम्भव छ र गर्न सकिन्छ भन्ने हामी सबैलाई थाहा छ। त्यसैले कानुनतिर हेर्दाखेरि कृषि खेती गर्नको लागि कानुनले कुनै पनि छेकबार गर्दैन, कानुनी रूपमा पनि मान्यता पाउन सक्छ भन्ने हामीले भन्न सक्छौँ। त्यसै गरी प्रशासनिक रूपमा पनि कुनै पनि अप्ठ्यारो छैन। केही कुरा निर्यात गर्नलाई अप्ठ्यारो होलान्, ती कुरालाई फुकाउन त्यति ठुलो अप्ठ्यारो छैन भनेर भन्न सक्दछौँ। त्यसै गरी भावनात्मक रूपमा सम्बद्ध छ कि छैन त? भावनात्मक रूपमा तपाईँ हामीले विष मिसिएको चामल भनेर कसैले खान्छौँ त? खाँदैनौँ नि। त्यसैले हामी यही उत्पादन भएको वस्तु खोज्छौँ, सबभन्दा पहिला सस्तो, त्यसपछि नेपालमा उत्पादन भएको पहिलो नेपालको उत्पादन खोज्छौँ। त्यसैले भावनात्मक रूपमा पनि यो सम्भव छ भनेर हामी सोच्न सक्छौँ। त्यसै गरी पर्यावरणीय रूपमा के छ त भनेर हेर्दा हामीलाई पर्यावरणीय रूपमा कृषि हुँदाखेरि पर्यावरण अझै राम्रो हुन्छ भन्ने हामीलाई थाहा छ। यी सबै कुरामा सम्भव हुँदा हुँदै पनि सम्भव नभएको किन त? सम्भव नभएको राजनीतिले नस्वीकारेर मात्रै हो। तपाईँ हामीले कहीँ सुनेका छौँ कुनै पनि पार्टीले कृषिलाई मूल एजेन्डा बनाएर हिँडेको, मूल एजेन्डा बनाएर ठाउँ ठाउँमा भाषण गर्दै हिँडेको सुनेका छौँ त? छैनौँ नि। त्यसैले कृषिलाई मूल एजेन्डा बनाइएन, कृषिलाई खाने भाँडो बनाइयो, कृषिलाई अनुदान दिने भाँडो मात्रै बनाइयो। त्यो कारणले कृषि क्षेत्र अगाडि बढ्न नसकेको कमरेडहरू हामी दावाका साथ भन्न सक्छौँ। त्यसैले राजनीतिले मात्रै स्वीकार्यो भने कृषि क्षेत्र अगाडि बढ्न सक्छ। हामीले कृषि क्षेत्रलाई अगाडि बढाउने हो भने एकदेखि एक वर्षभित्रै हामी कृषि आयातमा मुख्य बालीमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसपछि हामीले यी बालीलाई आज मैले सुन्दैछु कतारमा इस्कुस उत्पादन गर्न सुरु गरिसक्यो अरे। नेपालमा 55 रुपियाँ किलो बरेला भएको समयमा कतारमा 550 रुपियाँ किलो थियो। त्यसैले हामी भन्न सक्छौँ 5 देखि 15 गुणा बढीसम्म नेपालको भन्दा बढी पैसा त्यहाँबाट हामीले भित्राउन सक्दो रहेछौँ। सरस्वती हेर्दाखेरि त्यही बरेलाको हिसाब गरेको थिएँ मैले, 55 रुपियाँ नेपालमा बजारमा बरेलाको मूल्य हुँदा कतारको बजारमा 550 रुपियाँ थियो। यसरी सबै खर्च घटाउँदाखेरि 300 रुपियाँ बचाइयो। त्यो 300 रुपियाँमा हामीले 150 रुपियाँ कृषकलाई दिएर 150 व्यवसायीले खाने हो भने 55 रुपियाँ 20 रुपियाँ पाइरहेको कृषकले 150 रुपियाँ बच्दाखेरि कृषकको क्रय शक्ति बढ्न सक्छ कि सक्दैन त? अब कृषकको क्रय शक्ति बढिसकेपछि हामीले जकेट उत्पादन गर्न सक्छौँ, अन्य उत्पादनमा जान सक्छौँ। हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो विज्ञापन गर्नै पर्दैन। हामीले राम्रो उत्पादन गर्यो भने हाम्रो हिमाल हेर्न आउने विदेशीले नेपालबाट ती राम्रा उत्पादन किनेर लिएर जान्छन् र एउटाले लान्छ, दुईटाले लान्छ। त्यसरी हाम्रो अन्तर्राष्ट्रिय बजारमा आफै विज्ञापन हुँदै जान्छ र हामी अन्य मुलुकमा अन्तर्राष्ट्रिय बजारमा हाम्रो अन्य उत्पादन पनि जान सुरु गर्दछ। त्यसै गरी अघि म इस्कुसको कुरा गर्दै थिएँ। कतारले इस्कुस उत्पादन गर्न सुरु गर्यो भन्ने सुन्दैछु मैले। कतारले इस्कुस उत्पादन गर्दाखेरि पनि उसले कृत्रिम वातावरण बनाउनु पर्यो।
तर हाम्रो हिमालको फेदमा उत्पादन भएको इस्कुस त उसले पाउँदैन नि। त्यसैले हामीसँग सम्भावना अझै पनि छ कमरेडहरू। हामीले राजनीतिले मात्रै कृषि पेसालाई, कृषि क्षेत्रलाई स्वीकार दिनुपर्छ, हामी अगाडि बढ्न सक्छौँ। यति भन्दै आज समय धेरै थोरै छ भन्दै हुनुहुन्छ। मैले मेरा कुराहरू यहीँ राख्दै पुनः प्युठान काठमाडौँ सम्पर्क मञ्चलाई र तपाईँहरू सम्पूर्ण प्युठानीवासीहरूलाई र अन्य क्षेत्रबाट आउनुभएका कमरेडहरूलाई म लगायत हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका एकीकृत समाजवादीको 23औं जनवर्गीय सङ्गठनको सङ्गठन नेपाल रिटर्नी एसोसिएसनको केन्द्रीय अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः नयाँ वर्षको शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा शब्दहरू यहीँ अन्त गर्दछु। हवस्, धन्यवाद। लाल सलाम।